पहाडको एउटा दुई कौडीको भगौडे नेता, चोर दलाल नेताले चाहिँ हामी जेन्जीहरूलाई च्यालेन्ज गरेछ है। के भन्दै च्यालेन्ज गरेछ भन्दाखेरि चाहिँ कहाँ ग्यामन ब्रिजमा लुकेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै कराएको। गोर्खाल्यान्ड भन्छौँ भने लुकेर होइन, त्यो ग्यामन ब्रिजतिर होइन, गोर्खाल्यान्ड भन्छौँ भने चोक बजारतिर हो, चोक बजारमा गर्नुपर्छ। मैले त पत्याइनँ जेन्जीलाई, मैले त पत्याइनँ। जेन्जीको छातीमा रौ छ भने चोक बजारमा आऊ भन्दै भनेछ है। र म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, जेन्जीहरू चोक बजारमा मात्रै होइन नि, फेरि जेन्जीहरू चाहिँ घर घरमा पनि आउनु सक्छ नि, याद राख्नुहोस्। जेन्जीहरू गोर्खाल्यान्ड भन्दै विगतको हिसाब किताब माग्नुको लागि घर घरमा पनि आइपुग्छ नि फेरि आफ्नो जातिको निम्ति। यति बेला चाहिँ कुनै पार्टी हेर्दैन नि, हामी कुनै पार्टी हेर्दैनौँ नि। यति बेला चाहिँ आफ्नो जाति आफ्नो माटोको निम्ति हिसाब किताब खोज्नुको लागि हामी घर घरमा पनि आउनु सक्छौँ नि। घर घर आउँदाखेरि चाहिँ तपाईँले थाम्नु सकेको हुनुपर्छ। तपाईँले जुन अहिले च्यालेन्ज दिनुहुँदैछ नि, च्यालेन्ज दिनुहुँदैछ नि अहिले जेन्जीलाई चोक बजारमा आऊ भनेर, चोक बजारमा मात्रै होइन, घर घर आउँदाखेरि चाहिँ तपाईँले थाम्नु सकेको हुनुपर्छ नि। याद राख्नुहोस् यो कुराहरू, याद राख्नुहोस् है। तपाईँहरू जस्तो दुई कौडीको चोर दलाल नेताहरूले गर्दा है, भरौटे नेताहरूले गर्दाखेरि चाहिँ आज हामी जस्तो युवाहरू, हामी जस्तो है पढ्ने बेलामा लौ लौ खाउँ खाउँ भन्ने बेलामा हामी आज उत्रिरहेको छौँ, सडकमा निक्लिरहेको छौँ राजनीतिमा आएको कारण। यदि विगतको दिनहरूमा तपाईँहरूले राम्रो काम गरिदिएको भए आफ्नो जातिको निम्ति, खालि पैसा मात्रै नहेरेर, चौकी मात्रै नहेरेर, पैसा चौकी धन दौलतको लोभ नगरेर तपाईँले विगतको दिनहरूमा जातिको निम्ति राम्रो काम गरिदिएको भए नि आज हामी जस्तो जेन्जीहरू युवाहरू सडकमा निक्लिने कामै आउँथेन। यो कुरा चाहिँ बुझ्नुहोस्। दुःख लाग्छ हामीलाई आफ्नो जाति देख्दाखेरि, दुःख लाग्छ हामीलाई है। आफ्नो जातिले जुन अहिले थिचोमिचो अन्याय भइरहेको छ नि, दमन शोषण भइरहेको छ नि, तपाईँको बङ्गाल सरकारले दमन गरिरहेको छ नि अहिले हाम्रो जातिमा है। विगतको 15 सालमा टिएमसी सरकारले जुन दमन गरिरहेको थियो नि, अहिलेको विगतको सरकारले पनि, अहिलेको वर्तमान सरकारले पनि जुन हामीलाई दमन शोषण अत्याचार गरिरहेको छ नि, त्यो देखेर हामीलाई हाम्रो जातिको माया लाग्छ, हाम्रो भविष्यको चिन्ता हुन्छ। बुझ्नुभयो? हामीलाई हाम्रो भविष्यको चिन्ता हुन्छ। यदि हामी जस्तो युवाहरू सडकमा मात्र होइन है, घर घरमा आउँदाखेरि पनि थाम्नु सक्नुपर्छ, थाम्नु सक्नुपर्छ है, थाम्नु सक्नुपर्छ। बुझ्नुभयो नि यो कुराहरू। च्यालेन्ज नगर्नुहोस् दाजु, च्यालेन्ज नगर्नुहोस् युवाहरूलाई है।